अझै पनि कस्तो साउन्ड कस्तो कस्तो भइरहेछ।
साथीको सुसाइड हुँदाखेरि अलि भावुक भएँ। त्यही।
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई सिनेमा राम्रो छ, आउनुहोस् भन्न चाहन्छु, हेर्नुहोस् भन्न चाहन्छु।
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो? एकछिन एकछिन बस्नु।
मेरो त पल्सा बेस्ट हिरो हो नि त। हजुर
हजुर, सबैजना कलाकारको एक से एक छ एक्टिङ, सबैजनाको राम्रो छ। पलजीको त झन् एकदमै बेस्ट छ।
जति आएर हेरिदिनु भएको छ उहाँहरूको कमेन्ट्स कम्प्लिमेन्ट्स एकदमै राम्रो छ, तर दर्शक नै किन हलसम्म चाहिँ त्यति नआउनु भएको भन्ने कुराले चाहिँ अलिकति आश्चर्य पनि बनाएको छ।
उहाँहरूको अब कमेन्ट्सहरू हेर्दाखेरि त म एक लेभलमा सन्तुष्ट छु, किनभने मैले जुन जनराको सिनेमा बनाएको यो रोमकम जनरा हो। पहिलो कुरो चाहिँ जनरली देख्दाखेरि हो कि अडियन्सले देख्दाखेरि अथवा मिडियाले देख्दाखेरि चाहिँ पलजी हाम्रो साथमा हुनुहुन्न पब्लिसिटी भन्ने कुरा हो। मेरो सिनेमामा आउने अडियन्स चाहिँ अलिक डिफ्रेन्ट खालको हुनुहुन्थ्यो। अब यसमा चाहिँ मैले त्यो अडियन्सको डिफ्रेन्ट टेक्स्चर देखेको छु। अब यसमा तपाईँहरूले आएर आफ्नो कथा बनाएर यहाँ यस्तो हुनुपर्थ्यो भनेर आफूले कथा बनाएर रिभ्यू गर्नुहुन्छ भने त त्यो मेरो समस्या होइन, त्यो तपाईँहरूको बुझाइ हो। अहिलेको ल बिजनेसको हिसाबले भने म त लभ स्टोरी सिनेमा बनाउने आँट गर्दिनँ फेरि पनि अब, किन यहाँ त सकिँदैन। अब चाहिँ लभ स्टोरी सिनेमामा काम गर्ने, अब भनेको मान्छेलाई दुईवटा कुरा मात्र हो, कि हँसाउ कि रुवाउ।
कतिजनाको पर्खाइ चाहिँ रिभ्यू पनि रहँदो रहेछ र क्रिटिकली एनालाइसिस गर्नुभन्दा अगाडि उहाँहरूले पनि यो कुरा विचार गरिदिनुपर्छ कि उहाँहरूको रिभ्यूले कति फरक पर्छ।
सिनेमा कस्तो लाग्यो हजुरहरूलाई?
धेरै राम्रो, एकदम लभ स्टोरीमा एक्टिङ सबैको एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? भावुक हुनुभयो कि नै?
एकदम, अझै पनि कस्तो साउन्ड कस्तो कस्तो भइरहेछ।
हो?
अब टाइम पछि
कलाकार हुन्छ के भन्नुहुन्छ?
राम्रो छ, अब त्यही हो। फेरि पनि अब अर्को पनि राम्रो गर्दै जानुहोस्। Thank you.
A cinema एकदम राम्रो छ, गजब छ, इन्टरटेनिङ छ।
इन्टरटेनिङ छ? भावुक हुनुभयो कि नै?
हजुर?
भावुक हुनुभयो?
भावुक भएँ। त्यो साथीको सुसाइड हुँदाखेरि अलि भावुक भएँ। त्यही।
केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई सिनेमा राम्रो छ, आउनुहोस् भन्न चाहन्छु, हेर्नुहोस् भन्न चाहन्छु। Thank you तपाईँहरूलाई पनि thank you.
बुवा, हजुरलाई सिनेमा कस्तो लाग्यो बुवा?
एकदम राम्रो छ, तपाईँलाई बेस्ट अफ लक है, सबै कुरा ठिक छ। अब हाम्रो उमेर ढल्कीको सफल पक्ष प्रेम छ, धेरै राम्रो लाग्यो।
यो फिल्म देखेर तपाईँको के याद छ पछि प्रेमको?
पुरानो कुरा त याद भइहाल्छ, झलझल हुन्छ नि अलिअलि होइन, अब बुढो भए पनि ठिक छ।
राम्रो लाग्यो। नमस्ते। हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। फिल्म एकदम फ्यान्टास्टिक थियो, गीत पनि राम्रो लाग्यो,
गीतहरू पनि राम्रो छ। Thank you.
अनि उहाँको नाम र मेरो नाम पनि सेम छ, तर रियलमा आर्या।
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो? एकछिन एकछिन बस्नु।
मेरो त पल्सा बेस्ट हिरो हो नि त। हजुर, एकदम राम्रो लाग्यो।
उहाँको एक्टिङ कस्तो लाग्यो?
एकदम बेस्ट।
लभ स्टोरी कस्तो छ?
लभ स्टोरी पनि बेस्ट छ। आफ्नो मायालाई फर्स्ट मायालाई चाहिँ त्याग्न तयार भएर चाहिँ उहाँ चाहिँ लास्टमा चाहिँ आफ्नो मायालाई चाहिँ पाउनुभयो नि त, धेरै एकदम खुसी लाग्यो। छैन हुन त्यस्तै चाहन्छु।
एकदम राम्रो लाग्यो।
कस्तो कलाकारको एक्टिङ कस्तो छ?
हजुर, सबैजना कलाकारको एक से एक छ एक्टिङ, सबैजनाको राम्रो छ। पलजीको त झन् एकदमै बेस्ट छ। अनि तर मेरो एकदम राम्रो बेस्ट हिरो पनि हो। उहाँको फिल्म चाहिँ म कुनै पनि छोड्दिनँ, जुन आए पनि। फिल्मको स्टोरी पनि एकदम राम्रो छ, कलाकारको एक्टिङ पनि राम्रो छ र स्टोरी पनि एकदम नयाँ ट्विस्टवाला टाइपको छ कि लभ एकदम ट्रु लभले चाहिँ जित भएको छ, ट्रु लभको होइन।
कलाकारको एक्टिङ?
दर्शकहरूलाई चाहिँ एकदमै राम्रो छ यो मायावी मुभी, सबैजना आउनुहोस्। यसले पैसा मजाले असुल छ, हामीलाई पैसा तिरेर टाइम दिएर आएकोमा हामीलाई कुनै गिल्टी फिल हुँदैन र सबैजना आउनुहोस्, हेर्नुहोस्, यो फिल्मलाई एकदम राम्रो बनाइदिनुहोस्।
भनेपछि फिल्मको स्टोरीले मन छुन्छ?
मन छुन्छ, स्योर मन छुन्छ। काहीँ पनि त्यो अलिकति हुन्छ नि टाइम उ गरेको फिल हुँदैन कि।
तपाईँ चाहिँ भावुक हुनुभएको
भएँ, भावुक भएँ, रोएँ, उहाँले आँसु पुछिदिइरहनु भएको थियो छेउमा बसेर।
तपाईँहरू श्रीमान श्रीमती?
हजुर हजुर।
हामीसँग यति बेला मायावी टिम हुनुहुन्छ, सिङ्गो टिम हुनुहुन्छ। हामी यता प्रड्युसर साहबबाट जान चाहन्छौँ। प्रड्युसर साहब, मायावीको व्यापार कस्तो छ?
हजुर नमस्कार। पहिलो दिनभन्दा अहिले चाहिँ एकदमै हाम्रो ग्रोथ बढ्दै बढ्दै गइरहेछ होइन, हामी एकदम सन्तोषजनक छौँ। अब मलाई लाग्छ अझ भोलि पर्सिबाट एकदमै राम्रो हुँदै जानेछ। हरेक ठाउँ ठाउँमा हाम्रो हाउसफुल भइरहेको छ होइन। आम दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
दीपिका म्याम, हजुरलाई यो सिनेमाबाट दर्शकले साथ दिए जस्तो लाग्छ?
दिनु त भएको हो, तर I think जति मैले एक्सपेक्ट गरेको त्यति चाहिँ अझै होइन कि जस्तो पनि लागेको छ मलाई। किनभने जति आएर हेरिदिनु भएको छ उहाँहरूको कमेन्ट्स कम्प्लिमेन्ट्स एकदमै राम्रो छ, तर दर्शक नै किन हलसम्म चाहिँ त्यति नआउनु भएको भन्ने कुराले चाहिँ अलिकति आश्चर्य पनि बनाएको छ।
हामीसँग हुनुहुन्छ डिरेक्टर दिवाकर भट्टराई सर हुनुहुन्छ। एउटा निर्देशकको नाताले फिल्म हेर्न आउनुभएका दर्शकहरूबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
उहाँहरूको अब कमेन्ट्सहरू हेर्दाखेरि त म एक लेभलमा सन्तुष्ट छु, किनभने मैले जुन जनराको सिनेमा बनाएको यो रोमकम जनरा हो। पहिलो कुरो चाहिँ यो चाहिँ रोमान्टिक कमेडी जुन लाइट हार्टेड सिनेमा भनिन्छ, यो आफैमा लाइक त्यस्तो धेरै मास अडियन्स जनरा होइन, किन एउटा स्पेसिफिक मान्छेहरूलाई मनपर्छ, किन एउटा एज ग्रुप अथवा सबैलाई त्यो मन नपर्न सक्छ। किन अहिले फेरि हामी लङ टाइमदेखि नै एउटा कन्टेन्टमा सिनेमा बनाइरहेको छौँ, लाइक एउटा सोसियल ड्रामाहरू हामीले अडियन्सलाई पोर्ट्रे गरिरहेको छौँ। त्यो हिसाबले गर्दाखेरि अलिकति फरक जनरा हो। फरक जनरा आएपछि अडियन्सलाई ठ्याक्कै त्यो पोइन्टमा त्यो पोइन्टले समात्न गाह्रो पनि हुन्छ। तर जतिले सिनेमा हेर्नुभएको छ ओभरअल अडियन्सको रिभ्यू चाहिँ राम्रो पाएको छ। इभन अडियन्सहरूले आफैले पनि कमेन्ट्स, इभन पोस्ट, चाहे टिकटकभरि मान्छेहरूले पोस्ट गरेको हेर्दाखेरि एक लेभलमा मैले जे सिनेमा बनाएको थिएँ त्यो सिनेमा म एक किसिमले खुसी नै छु। अब व्यापारको कुरा भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने सिनेमाको एउटा पहिलो कुरो त क्रेडिट बन्नु पर्यो, अनि त्यसपछि अडियन्स कति अडियन्स आउनुहुन्छ भन्ने कुरा हो। त्यो हिसाबले गर्दाखेरि अहिले जति जे भइरहेको छ, किन अडियन्सको फ्लो हलमा अहिले विगत केही टाइमदेखि अलिक कम भएकै हो। त्यो हिसाबले गर्दा हामी जुन लेभलमा हामी अगाडि बढिरहेको छौँ, मेबी भोलिको दिनहरूमा अगाडि बढ्दै जाला भन्ने आश हो। तर पनि मैले जुन सिनेमा बनाएको, जुन मकसदका साथ बनाएको, जति अडियन्सले हेर्नुमा चाहिँ एकदम प्योर फिडब्याक पाएको छु, त्यो हिसाबले I'm happy.
हामीसँग आमा हुनुहुन्छ, हजुरको पर्सनल क्यारेक्टरलाई दर्शकहरूले मन पराइदिए जस्तो लाग्छ कि लाग्दैन? कस्तो फिडब्याक आइरहेछ हजुरलाई?
यसमा चाहिँ मन पराइदिनु भएको छ। अब सधैँभरि एकदम छुच्ची एकदम त्यो हुन्छ नि अलिकति लाउड त्यो देखिरहेको होइन। अब यसमा चाहिँ अलिकति सोझी, अलिक कम बोल्ने, बोल्यो भने पनि प्याच्च प्याच्च मात्रै बोल्ने खालको देखिएको छ। त्यसमा चाहिँ हाम्रो डिरेक्टर साहबले एकदम धेरै मिहिनेत गर्नुभएको छ। मलाई आफैलाई कन्फिडेन्ट थिएन कि मलाई त्यसमा पचाइन्छ या पचाइँदैन भनेर, तर
I think उहाँको हस्बेन्ड वाइफको केमिस्ट्रीले एकदम मन पराउनु भएको छ होला।
अनि अब अहिले चाहिँ जे जतिले भन्नुहुन्छ, तपाईँ यस्तोमा पनि कति क्युट देखिएको भन्नुहुन्छ। म जे होस् खुसी छु अहिले पचाउनु भएको छ।
हजुरलाई यो सिनेमाबाट नायक पल शाहले प्रचार प्रसारमा साथ दिए जस्तो लाग्छ?
यस्तो छ, अब हामीसँग मेबी अब सिनेमा रिलिजको भन्दा अगाडिको टाइममा हुनुभयो भने, किनभने उहाँले अर्को सिनेमा गरिरहनु भएको छ। सिनेमा फ्लोरमा गइसकेपछि अलिकता त्यो फ्लोरमा गइसकेपछि भनेको एउटा प्रड्युसरको लाखौँ रुपियाँको बजेट खर्च हुन्छ। त्यो हिसाबले पनि हामीसँग साथ नरहे पनि I think आफ्नो मिडिया, सोसल मिडिया, आफ्नो गर्ने ठाउँको सक्ने ठाउँबाट उहाँले गर्नुभएको थियो। अब मेला महोत्सवदेखि लिएर जहाँ जतिखेर उहाँको टाइम थियो, त्यो हिसाबले गर्दाखेरि अब जनरली देख्दाखेरि हो कि अडियन्सले देख्दाखेरि अथवा मिडियाले देख्दाखेरि चाहिँ पलजी हाम्रो साथमा हुनुहुँदैन पब्लिसिटी भन्ने कुरा हो। तर अब एउटा आर्टिस्टको भएको नाताले गर्दा उहाँ पनि एउटा एग्रिमेन्टमा हुनुहुन्छ होला। त्यो हिसाबले गर्दा उहाँले जति मायावीलाई टाइम दिनुपर्ने हो, मेबी त्यो असमर्थ हुनुभयो, उहाँको बाध्यता थियो, किन उतापट्टिको नि प्रडक्सन पनि बाध्यता हुन्छ आफ्नो किसिमको। त्यो हिसाबले ठिक छ, किनभने उहाँले एउटा मायावी भनेर हामीले सबै अडियन्ससँग डेलिभर गरेको छौँ। को कतिसँग पुग्यो त्यो अर्कै कुरा हो, तर हामीले भन्न सक्ने कुरासम्म हामीले भनेको छौँ। त्यो हिसाबले साथ नदिएको भनेर म भन्दिनँ।
दीपिका म्याम, अहिले प्रेम कथामा चाहिँ दर्शकको ध्यान अलिकति कम भयो जस्तो तपाईँलाई फिल जस्तो केही भएको छ पहिलादेखि चाहिँ?
प्रेम कथामा त नभनौँ, तर दर्शक नै होलसम भनौँ न, एज अ होल नै दर्शक चाहिँ अलिकति कस्तो भयो भने हलमा नै आउने कुरा चाहिँ अलिकति कम भयो जस्तो चाहिँ लागेको छ मलाई।
हलमा
किनभने जुन खालको हाम्रो फिल्म मन पराइदिनु भएको छ र उहाँहरूले फिल्मको विषयमा भनिरहनु भएको छ, त्यो खालको चाहिँ दर्शक चाहिँ हलसम्म चाहिँ किन नआइदिनु भएको भन्ने चाहिँ लागेको छ। दर्शकको चाहिँ फ्लो चाहिँ किन हलमा कम भयो भन्ने कुरा चाहिँ मलाई एकदमै फिल भएको छ यो कुरा चाहिँ।
यसमा थोरै मैले जोड्न चाहेँ। जस्तो म चाहिँ पहिलेदेखि लभ स्टोरी सिनेमा गर्ने भएको हुनाले चाहिँ मैले योभन्दा विगत अगाडि गरेको सिनेमाहरूको जुन अडियन्सको फ्लो थियो अलिकति डिफ्रेन्ट देखेको थिएँ मैले, किन मेरो अलिकता मेरो सिनेमामा आउने अडियन्स चाहिँ अलिक डिफ्रेन्ट खालको हुनुहुन्थ्यो। अब यसमा चाहिँ मैले त्यो अडियन्सको डिफ्रेन्ट टेक्स्चर देखेको छु अहिलेको यो विगत 4-5 वर्षपछिको मेरो यो रिलिजको क्रममा चाहिँ। त्यो हिसाबले गर्दाखेरि मेबी सिनेमा अलिकति मासमा त पुगेको हो, तर जुन वर्ग अझ मेरो एक्सपेक्टेड जुन वर्ग थियो मेरो सिनेमालाई लिएर, त्यो वर्गहरू चाहिँ मेबी उहाँलाई नरिलेट गर्नु भएन कि अथवा के भयो अर्को कुरा हो, तर त्यो वर्ग चाहिँ अलिक कम थिएटरमा आउनुभएको भन्ने मैले रियलाइज चाहिँ गरेँ।
प्रड्युसर साहब, आजसम्म मायावीले कति व्यापार गर्यो जस्ताको तस्तै भन्नु हाम्रो दर्शक।
अब अहिलेसम्म त त्यो हिसाब आएको छैन होइन, तर यो कुराले खुसी लाग्छ कि जतिजनाले दर्शकहरूले जति मायावी मुभी हेर्नु भएको छ सबैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, खुसी भएर जानुभएको छ होइन। हाम्रो टिकटको चाहिँ जुन मूल्य हो त्योभन्दा हामी डबल इन्जोय लियौँ भनेर जानुभएको छ, त्यसको खुसी छौँ हामी एकदमै होइन।
हो,
मेन चाहिँ त्यही नै हो।
मेन कुरा हामी त्यसैमा खुसी छौँ होइन।
फेरि एकचोटि रिपिटेडली हेर्छु भन्नुभएको छ होइन।
फेरि एकपल्ट फेरि हामी हेर्नु पऱ्यो, दोहोऱ्याएर हेर्छु भनिरहनु भएको छ होइन। अब यति उति भन्ने त अब हामीले पनि हिसाब अहिले हेरेको छैनौँ, त्यो थाहा छैन। अब
डिरेक्टर साहब, जस्तै कथा वस्तु विषयवस्तु भन्ने तरिका चाहिँ अब तपाईँलाई चेन्ज हुनुपर्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
यसो छ, कथा त्यो समयअनुसार चेन्ज नै हुन्छ, तर मैले यो सिनेमा बनाइरहँदा र अहिले मान्छेहरूले दिने रिभ्यू अथवा एज अ सिनेमा क्रिटिक्सले दिने रिभ्यूलाई चाहिँ मेरो के हो भने तपाईँले मैले बनाउने जनराको सिनेमा के खालको जनरा हो त्यो बुझेर यो सिनेमाको जनराको यो यो स्ट्रक्चर हुन्छ त्यो कम्प्लिटली बुझेर तपाईँले रिभ्यू दिनुभयो भने एज अ अडियन्सले जुन दिनुभएको छ म एकदम ह्याप्पी छु। तर जसले एज अ हाम्रो क्रिटिक्सको हिसाबले मिडियाको हिसाबले जुन रिभ्यू के के रिभ्यूहरू मैले पढेँ त्यो पढ्दाखेरि चाहिँ सायद मेरो र अथवा सोसियल ड्रामा अथवा थ्रिलर जुन अथवा कमेडी अर्को जनराको सिनेमा एउटै बक्समा राखेर त्यही सेम आफ्नो एङ्गलबाटै रिभ्यू आउँदाखेरि चाहिँ म आफू थ्योरिटिकल्ली हिसाबले पनि सिनेमालाई हेर्दाखेरि मैले रोमकम सिनेमा बनाएको, रोमकम सिनेमाको आफ्नै एउटा स्ट्रक्चर हुन्छ। यो लाइट हार्टेड सिनेमा हो, यसमा एकदम ओभरडु गर्न पाउनुहुन्न तपाईँले एक्चुअल्ली, किन तपाईँले अडियन्सलाई रुवाउने नाममा एकदम ओभर ड्रामा गरेर अथवा हँसाउने नाममा ओभर एक्सपोजर क्रिएट गरेर अथवा ओभर do गरेर तपाईँले त्यस्तो खालको स्ट्रक्चर हुँदैन रोमकममा। तपाईँ दुनियाँको रोमकम सिनेमा हेर्नुहुन्छ भने एउटा प्यारामिटर छ त्यसको, त्यो प्यारामिटरमा काम गरेको हुन्छ जो कोही डिरेक्टरले अथवा प्रेजेन्टेसन गर्ने मान्छेले पनि, र स्क्रिन प्ले पनि त्यो अनुसार एउटा प्यारामिटर एकदम हाई लो त्यस्तो वेभ हुँदैन, एउटा प्यारामिटर हुन्छ जुन प्यारामिटरलाई मान्छेले सुकुन दिनु पर्यो, एउटा ब्युटिफुल्ली फिल गराउनुपर्छ मान्छेले। यति मात्र हो यो रोमकमको अर्थ चाहिँ। अब यति बुझेर चाहिँ यो सिनेमालाई एनालाइसिस गरिदिनु भयो भने I think थोरै यो मेरो मेहनत सार्थकता हुन्छ। अब एउटै बक्समा राखेर हामी अलि 6-7 वर्षदेखि जुन सिनेमाबाट स्कुलिङ भयो अथवा जस्तो खालको हामीले सामाजिक यथार्थपरक सिनेमा भनेर समाजलाई हामीले अडियन्सलाई भन्यौँ, त्यही बक्समा राखेर त्यही स्टोरी मेरो रोमकमभित्र खोज्नुभयो भने त यहाँ त सोसियल इस्यु त केही पनि छैन नि, यो त जस्ट एउटा फिलिङ्सको कथा हो। तपाईँ फिलिङ्स अथवा इमोसन भन्ने कुरो त एकदम सानो लेयर हुन्छ नि मान्छेको, तपाईँलाई मन पर्नु नपर्नु रुनु हाँस्नु पनि एउटा सानो एकदम यसको एकदम पातलो लेयर हुन्छ। त्यो लेयरलाई चाहिँ एउटा सोसल ड्रामासँग एउटा कन्टेन्टसँग ल्याएर कम्पेयर गरेर चाहिँ मेरो सिनेमाको रिभ्यू लेखिदिनु भने त यो त इन्जस्टिस हो नि। त्यो हिसाबले गर्दा म सम्पूर्ण जसले गर्नुहुन्छ एटलिस्ट सिनेमाको जनरा के हो, मैले कुन जनरामा सिनेमा बनाइरहेको छु र त्यो जनराको प्यारामिटर के हो, लाइक त्यसको स्ट्रक्चर कस्तो हुनुपर्छ भने एटलिस्ट त्यतिमा चाहिँ सिन्सियरली सोचेर त्यो सिनेमालाई रिभ्यू गर्नु भने त्यो सिनेमाले न्याय पाउँछ क्या। किन मैले कुनै सोसियल ड्रामा बनाइरहेको होइन कि मैले त्यहाँ एकदम ओभर ड्रामा गरेर लाइक त्यसको समाजको व्यथा देखाएर, पीडा देखाएर, गरिबी देखाएर होइन, पोलिटिक्स देखाएर मैले त्यो सिनेमा बनाइरहेकै होइन। मैले भनेको एउटा इमोसनल कथा भनेको जुन इमोसन चाहिँ मान्छेहरूसँग चाहिँ टच होस्, त्यो टच भएर कसैलाई आँखाबाट आँसु आउन सक्छ, कसैलाई फिल हुनसक्छ त्यो कुरा, यति मात्रै यसको स्ट्रक्चर मैले बनाएको सिनेमाको। अब यसमा तपाईँहरूले आएर आफ्नो कथा बनाएर यहाँ यस्तो हुनुपर्थ्यो भनेर आफूले कथा बनाएर रिभ्यू गर्नुहुन्छ भने त त्यो मेरो समस्या होइन, त्यो तपाईँहरूको बुझाइ हो, त्यसलाई मैले के पनि भन्न सक्दिनँ। तर मैले जुन स्ट्रक्चरमा सिनेमा लेखेको छु, एउटा स्पेसल मैले अहिले पनि भनिरहेको छु, यो रोमान्टिक कमेडी हो। रोमान्टिक कमेडीको आफ्नै एउटा लिट्रेचर छ, एउटा आफ्नै स्ट्रक्चर छ। त्यो स्ट्रक्चरमा मैले सिनेमा बनाएपछि I think त्यो अर्को एङ्गलबाट मलाई रिभ्यू गरिदिनु भने चाहिँ म माथि इन्जस्टिस हुन्छ।
तपाईँलाई चलचित्रकर्मी र पत्रकार साथीहरूको साथ सहयोग कतिको मिल्यो यो सिनेमामा?
जेन्युनली भन्दाखेरि चाहिँ मैले सायद म 10-15 वर्ष भयो मिडियामा काम गरेको, म त्यस्तो मेरो सर्कल पनि छैन, मैले आजसम्म कसैलाई हार्म गरेको जस्तो पनि लाग्दैन। तर कहीँ न कहीँ 15 वर्षदेखि सिनेमामा अनवरत काम गरिरहँदाखेरि मैले कसैको मैले त सबैको लागि अप्रिसिएटै गरेको थिएँ, गरेको हुन्छु एभ्री मेरो पोस्टहरूमा। तर मान्छेहरूलाई एउटा पोस्ट अथवा एउटा हुन्छ नि ठिक छ नराम्रो लाग्छ नराम्रो भनिदिँदा हुन्छ, तर राम्रो लागेको कुरासम्म मान्छेले राम्रो भन्दैन। बरु मलाई पर्सनली भनेको छ मान्छेले, त्यही कुरा मान्छेले आफ्नो सोसियल, अहिले त सोसियल मिडियाको टाइम हो नि त, त्यही कुरा मलाई पर्सनली भन्ने कुरा, मलाई फोन गरेर भन्ने कुरा आफ्नो लेख्न पनि सक्नु भएन। कतिपय साथीभाइहरूले मलाई भन्नुभएको छ पर्सनली फोन गरेर यो स्ट्रक्चर राम्रो लाग्यो पर्सनली भन्नुभएको छ। अब मिडियाको कुरामा पनि मिडियाको नि एउटा आफ्नै किसिमको एउटा स्ट्रक्चर बनिसकेको छ। किनभने एउटा कुरा यथार्थ चाहिँ के भने हामीले लङ टाइमदेखि यथार्थ सिनेमा, अर्ग्यानिक सिनेमा भन्ने हिसाबले चाहिँ फरक खालको सिनेमाहरूलाई चाहिँ स्कुलिङ भयौँ। I think love story cinema बनाउने डिरेक्टरहरू नै I think आफ्नो अहिले अर्कै अर्कै टाइपको सिनेमा, म सायद मै मात्र होला अहिले लास्ट टाइम लभ स्टोरी बनाउने, केही टाइम अगाडि अर्को सिनेमा फर्की फर्की आएको थियो। न प्योर एउटा लभ स्टोरी सिनेमा बनाउने चाहिँ जनर नै हराउने सम्भावना, किन भोलि मलाई पनि अहिलेको ल बिजनेसको हिसाबले भने म त लभ स्टोरी सिनेमा बनाउने आँट गर्दिनँ फेरि पनि अब, किन यहाँ त सकिँदैन, किनभने मिडियाले हेर्ने दृष्टिकोण, अडियन्सले हलमा आउने दृष्टिकोण, त्यो लगभग लगभग अडियन्सले पनि त्यो सिनेमालाई रिलेट नगर्ने, मिडियाले पनि त्यो सिनेमाको जनरालाई इन्करेज नगर्ने भएपछि त म किन बनाउने? सो मैले बनाउने भनेको नि म गरिबी भन्छु, पीडा भन्छु, समाजको यथार्थको नाममा जति सक्दो रियालिटी देखाउँछु नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति डिस्करेज चाहिँ भएको हो, किनकि अब चाहिँ मैले लभ स्टोरी सिनेमामा वर्कआउट गर्नु हुँदैन, किनभने मेरो न अडियन्स रहेछ न मिडियाको अथवा एउटा हुन्छ नि बुझेको मान्छेहरूले त्यो एङ्गलबाट सोचिदिनु रहेछ। त्यस कारणले म चाहिँ डिस्करेज चाहिँ भएको छु, किनभने डिफ्रेन्ट जनराहरू आयो भने न एउटा सिनेमा त लाइक ब्युटिफुल हुन्छ, एउटा फुल एउटा बगैँचा भन्छ नि, हामीले सधैँ एउटै ड्रामाहरू मात्र भनिरह्यो भने त एउटा भोलि लभ स्टोरी बनाउने आउने डाइरेक्टर त डेफिनेटली निराश हुन्छ नि। मलाई आउँदैन त्यस्तो ड्रामाहरू बनाउनलाई। अब मैले लभ स्टोरी फिल्म बनाउनुपर्छ न I think त्यो जनराको मान्छेहरू नै हराइसकेपछि त मैले यसमा स्कुलिङ अथवा मैले फिल्म बनाउनु नै बेकार हुन्छ नि। त्यस कारणले म आफैलाई पनि अलिकति डिस्करेज के हो भने अब चाहिँ लभ स्टोरी सिनेमामा काम गर्ने, अब भनेको मान्छेलाई दुईवटा कुरा मात्र हो, कि हँसाउ कि रुवाउ, दुईवटा मात्र कुरामा ध्यान दिनुपर्ने भयो। लाइक तपाईँको फिलिङ्सको कथा, इमोसनको कथा, तपाईँको प्रेमको कथा भन्नलाई त प्रेम पहिला बुझ्नलाई तपाईँ नै प्रेमिल हुनुपर्छ क्या, तपाईँ ह्याप्पी हुनुपर्छ, तपाईँ स्वच्छ हुनुपर्छ, त्यसपछि मात्र त्यो प्रेम तपाईँले फिल गर्न सक्नुहुन्छ। अब तपाईँसँग त्यो क्षमता छैन, तपाईँ एउटा कुण्ठित विचार लिएर, कुण्ठित मन लिएर लभ स्टोरी फिल्म हेर्न जानुहुन्छ भने त त्यो लभ स्टोरीमा त तपाईँ कहीँ पनि आफूलाई पाउनुहुन्न अथवा त्यो कथाभित्र कहीँ पनि आफूलाई पाउनुहुन्न नि। त्यस कारणले गर्दाखेरि I think कहीँ न कहीँ हामी आफै सबै अडियन्स, हामी अब सिनेमा मेकर मान्छेहरू नि एउटा विचारबाट ग्रसित छौँ। त्यस कारण त्यो विचारबाट ग्रसित भएर चाहिँ लभ स्टोरी सिनेमा हेर्न सकिँदैन। लभ स्टोरी फिल्म हेर्नलाई एउटा प्यासन चाहिन्छ, एउटा इमोसनमा बहन सक्नुपर्छ, तपाईँले त्यो इमोसनभित्र चाहिँ आफ्नो कनेक्ट गर्न सक्नुपर्छ।
कनेक्ट गर्नु सक्नुपर्छ
त्यस कारणले त्यो अडियन्सहरू पनि I think जतिले हेर्नुभएको छ एकदमै राम्रो रेस्पोन्स पाएको छु। तर I think love story सिनेमामा अडियन्स आउनलाई चाहिँ I think केही टाइमै लाग्छ जस्तो लाग्यो मलाई अहिलेको एक्सपिरियन्स अनुसार चाहिँ।
यो। अनि जति मैले अलिकति एड गर्न चाहेँ, जस्तो जतिजनाले हेरेर जानुभएको छ र फेरि आउँछु या फेरि फ्यामिलीलाई ल्याउँछु भनेर भन्नुभएको छ नि, उहाँहरूले कतिजनाले चाहिँ कतिजनाको पर्खाइ चाहिँ रिभ्यू पनि रहँदो रहेछ र क्रिटिकली एनालाइसिस गर्नुभन्दा अगाडि उहाँहरूले पनि यो कुरा विचार गरिदिनुपर्छ कि उहाँहरूको रिभ्यूले कति फरक पर्छ अडियन्सले हेर्ने नजरिया भन्ने पनि हुन्छ कि। जस्तो अब आउँछु हामी हेर्छौँ भनिरहेको मान्छेलाई त्यो डिस्करेजमेन्ट भयो नि त त्यो एकदमै धेरै। सो I think राइट्स हो, तर मैले भन्न खोजेको सही तरिकाको गर्नु पर्यो भन्ने कुरा हो।
होइन, रिभ्यू त उहाँहरूको राइट्स हो त्यो, किनभने हो, तर सही तरिकाको लाइक कुन जनराको सिनेमा हो, यो जनराको स्पेसिफिक के हो, के हो यसको चाहिँ भन्ने कुरा चाहिँ अलिकति बुझेर गरिदिनु भयो भने, सायद एउटै ढ्वाङमा हालेर गरिदिनु भयो भने त त्यो त रिभ्यू होइन, जस्ट ओपिनियन मात्रै हुन्छ।
दर्शकहरूलाई के भन्नुहुन्छ?
अब नेपाली सिनेमालाई माया गरिदिनुहोस्, आउनुहोस्, हेरिदिनुहोस्, यो सबैले भनिरहेको हो, भनि नै रहन्छौँ होइन। अब तपाईँहरूसँग फुर्सद छ, गोजीले साथ दिन्छ, केही रमाइलो गर्न चाहनुहुन्छ र केही नयाँ चिज धेरै समयपछि केही नयाँ खालको चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, मायावीमा तपाईँलाई स्वागत छ। आउनुहोस्, हेर्नुहोस्, मनमुटुले तपाईँलाई केही समय एकदम झकझक्याउनेछ। सुस्वागतम, एकदम यही भन्न चाहन्छौँ। अब माया भनेको त हेर्नुहोस्, तपाईँलाई जे आफ्नो पैसा खर्च गरेपछि तपाईँलाई कालो रातो पहेँलो तपाईँले जे पनि छान्न पाउनुभयो। त्यसमध्ये चाहिँ तपाईँको रोजाइमा यदि हामी पर्छौँ, यदि लभ स्टोरी सिनेमा यदि तपाईँको रोजाइमा पर्छ भनेदेखि चाहिँ मायावीलाई नछुटाउनुहोस्, आउनुहोस्, एकपल्ट हेर्नुहोस्, रमाउनुहोस्। अब त्यसो भनिरहँदा हरेक हप्ता सिनेमाहरू 5-6 वटा लागिरहेको हुन्छ, गोजीले नि साथ दिनु पर्यो, साथ दिएसम्म यो सिनेमा एउटा साथीको पैसाले हेर्नुहोस्, अर्को सिनेमा अर्को साथीकोले हेरौँला होइन। तर आउनुहोस्, यदि अहिले साँच्चीको कोही एकदम लभर हुनुहुन्छ, कोही भर्खर भर्खर माया प्रेममा परेको हुनुहुन्छ, कोही या त कोही एकदम त्याग गर्ने मुडमा हुनुहुन्छ, या कोही पार्टनर बदल्ने मुडमा हुनुहुन्छ, या प्याचअपको मुडमा हुनुहुन्छ, ती सबैले आएर एकचोटि मायावी हेर्नुहोस्, सायद तपाईँहरूले अहिले गर्न खोजिरहेको निर्णयमा केही परिवर्तन हुन्छ कि होइन।
कार्की साहब, अन्तिममा छौँ। मायावी सिनेमा बन्नको लागि सहयोगी मनोहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहीँदेखि भन्नुहोस्।
यस्तो छ, अब जति पनि मलाई यो जर्नीमा साथ दिने, किनभने सिनेमाले आज हामी जुन स्टेजमा छौँ, सिनेमा यहाँसम्म आइनु ठुलो कुरो आइपुग्नु नै, थिएटरसम्म आइपुग्नु नै सिनेमाको एउटा जित हो कि।
किन सिनेमा चाहिँ थिएटरसम्म आइपुग्नु सबैभन्दा ठुलो जित हो। योभन्दा पछिको जर्नी अर्को जर्नी हो र मलाई जति पनि मेरो आर्टिस्ट, टेक्निसियन, जति पनि मिडियाकर्मी, जति पनि मेरो साथीभाइले जतिले सपोर्ट गरेको छन्, साथ दिएको छन्, यो चाहिँ मेरो लागि जीवनभरको लागि किनभने अमूल्य हुनेछ। किन मैले सायद बिर्सन्न होला जीवनभरि। सिनेमाले भोलि व्यवसाय कस्तो गर्ला त्यो सेकेन्डरी कुरा हो, तर यो मेरो लागि चाहिँ कर्म यही हो। मेरो भोलिको दिनमा सिनेमा नै बनाउँछु, यो क्षेत्रबाट टाढा जान सक्दिनँ हो। मेबी मेरो सोचलाई परिमार्जन गर्छु होला, अर्कै कुरा हो त्यो, तर म सिनेमा नै बनाउँछु र यो सम्पूर्ण हातहरूलाई म मनदेखि आभारी छु, उहाँप्रति कृतज्ञ छु र म जीवनभर आभारी रहनेछु।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब त्यही हो, एकचोटि अब बाहिरी कुरा सुनिरहँदा पनि ती कुराहरू नसुनेर एकचोटि एकदमै एम्प्टी माइन्ड लिएर एउटा ह्युमन लेभलमा गएर यो सिनेमा एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु, त्यति रिक्वेस्ट गर्छु।
अब मायावी भनेको चाहिँ हजुरले सुनिरहनु भयो होला, खरायो र कछुवाको रेस होइन हो। अब अरू कमेडी र एक्सन भनेको खरायो हो, मायावी भनेको कछुवा हो। कछुवाले बिस्तार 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 सबैको मन जितेरै छोड्छ जस्तो लाग्छ मलाई। अब सबजना दर्शकहरू आइदिनुहुन्छ, अझै माया गरिदिनुहुन्छ, आएर मायावी हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु र सबैजनालाई चुल्हे निम्तो पनि गर्दछु। एकदमै मायावी हेरिदिनुहोस्, हेरिसकेपछि तपाईँहरूले नै हामीलाई कमेन्ट गर्नुहुन्छ कस्तो रहेछ भन्ने कुरा।